स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लाग्दै जाँदा केही रोचक दृश्यहरू देखिन थालेका छन्। जस्तो कि कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा वडा अध्यक्षका लागि हुन गइरहेको चुनावमा काका र भतिजा दुई फरक दलबाट उम्मेद्वार बनेका छन्। सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले काका भतिजालाई नै वडा अध्यक्षका रूपमा अघि सारेकाले उपनिर्वाचन रोचक हुने भएको हो। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा वडा अध्यक्ष पदका लागि एमाले बहादुर चन्दलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले प्रकाश चन्दलाई उम्मेद्वार बनाएको छ। उनीहरू एका घरका काका भतिजा हुन्। काङ्ग्रेस उम्मेद्वार प्रकाशका बुवा धनबहादुर र एमाले उम्मेद्वार बहादुर दाइभाइ हुन्। धनबहादुर र उम्मेद्वार बहादुर प्रताप चन्दका छोरा हुन्। एमाले उम्मेद्वार बहादुर सेवानिवृत्त शिक्षक हुन्। उनी केही समय अघि स्थानीय शान्तिनिकेतन माध्यमिक विद्यालयको प्रधानाध्यापकबाट सेवानिवृत्त भएका थिए। उनले उक्त स्कुलमा 41 वर्षसम्म पढाएका थिए। काङ्ग्रेसले अघि सारेका वडा अध्यक्षका उम्मेद्वार प्रकाश पार्टीका वडा सभापति हुन्। उनले भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घबाट काङ्ग्रेसको राजनीति गर्दै आएका छन्। नेवी सङ्घ कञ्चनपुरको सचिव भइसकेका प्रकाश 2064 सालमा महेन्द्रनगरको सिद्धनाथ बहुमुखी क्याम्पस सोभियो स्वतन्त्र विद्यार्थी युनियन सभापतिका उम्मेद्वार थिए। दाईका छोरासँग चुनावी प्रतिस्पर्धामा उत्रिएका एमाले उम्मेद्वार बहादुर चन्दले उपनिर्वाचनका लागि आफूहरू चुनावी पात्र मात्रै भएको प्रतिक्रिया दिए। उनले श्रीमान श्रीमतीको समेत विचार अलग अलग हुने तर्क गर्दै काका भतिजाको उम्मेदवारीलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। बहुदलीय प्रतिस्पर्धामा बाउ छोराका विचारहरू अलग अलग हुन्छन्, श्रीमान श्रीमतीका विचार अलग हुन्छन्, भतिजोको विचार काङ्ग्रेसतिर, मेरो कम्युनिस्टतिर, बहादुरले भने यो स्वाभाविक हो, वैचारिक झुकाव त भइहाल्छ, हामी त निर्वाचनका पात्र मात्रै हौँ, हारजित काङ्ग्रेस एमालेको हुने हो, हामी घरको त काका भतिजा नै हौँ। काङ्ग्रेस उम्मेद्वार प्रकाशले एमाले उम्मेद्वार बहादुरलाई काकाभन्दा प्रतिस्पर्धीका रूपमा हेरेको बताए। उनले पार्टीले जिम्मेवारी दिएर पठाएपछि आफू उम्मेद्वार बनेको पनि जनाए। म राजनीतिक पृष्ठभूमिबाट आएको हुँ, मलाई काका लडे पनि वा अरू कोही लडे पनि केही छैन, उहाँ अब काका भन्दा पनि एमालेको उम्मेद्वार हो, प्रकाशले भने। घरको नाता छँदैछ, उम्मेद्वार भइसकेपछि को लड्छ के लड्छ भन्ने कुरा गौण हो। पार्टीका साथीहरूले मलाई अघि सार्नुभयो, पार्टीले जिम्मेवारी दियो, मैले पार्टीका तर्फबाट लड्ने हो। दुवैजना उम्मेद्वार चुनावी प्रचार प्रसारमा लागिसकेका छन्। एका घरका काका भतिज नै दुई फरक दलबाट उम्मेद्वार बनेपछि पारिवारिक मत भने बाँडिने भएको छ। अघिल्लो निर्वाचनको नतिजा हेर्ने हो भने यहाँ एमाले भन्दा काङ्ग्रेस निकै बलियो अवस्थामा छ। 2079 वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा एमाले उम्मेद्वार जनकराज अवस्थीलाई 404 मत अन्तरले पराजित गर्दै काङ्ग्रेसका महेन्द्र खड्का वडा अध्यक्ष भएका थिए। खड्काले 1102 मतसहित वडा अध्यक्षमा निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी एमालेका अवस्थीले 698 मत मात्र ल्याएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वारले 487 मतसहित तेस्रो हुँदा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार जितेन्द्र बहादुर चन्दले 232 मत प्राप्त गरेका थिए। निर्वाचित वडा अध्यक्ष महेन्द्र खड्काको सडक दुर्घटनामा मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। खड्का वडा नम्बर 6 कै ऐठनपुरमा पर्ने महाकाली सिँचाइको नहरको बाटोमा गत वर्षको पुस 26 गते बिहान म 1 प 4852 नम्बरको मोटरसाइकलसँगै मृत भेटिएका थिए। यसपटक हुने उपनिर्वाचनबाट वडा नम्बर 6मा एमाले काङ्ग्रेसको गढ भत्काउने प्रयासमा हुनेछ। उता काङ्ग्रेस पुरानो विरासत जोगाउने कोसिसमा छ। यो वडा सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलदेखि बहालवाला आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाको गृह गाउँ हो। एकीकृत समाजवादीका प्रदेश सांसदहरू प्रकाश रावल र माया पन्तको पनि वडा नम्बर 6मै मतदाता नामावली छ। प्रकाश रावलले सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्रालय र पन्तले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय सम्हालिसकेका छन्। वडा नम्बर 6 घर भएका 4 मध्ये 2 प्रत्यक्ष निर्वाचित प्रणालीबाट र 2 समानुपातिक प्रणालीबाट सुदूरपश्चिम प्रदेश सभा सदस्य हुन्। यो वडामा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रबाट नानाराम कोली, एकीकृत समाजवादीले जितेन्द्र बहादुर चन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रामदत्त भट्ट मैदानमा देखिएका छन्।